सबैजनालाई नमस्कार। म तपाईहरुकै चेली लोकदोहोरी गायिका टिका सानु। आज म असाध्यै खुसी छु। मलाई लाग्छ मेरो खुसीमा तपाईहरु पनि खुसी हुनुहुन्छ। म किन खुसी छु भने चन्द्रलोक प्रतिष्ठान काठमाडौँ नेपालले राष्ट्रिय नारी सम्मान 2081 कार्यक्रम आयोजना गरेर श्री टिका सानु मलाई चाहिँ यसरी लेख्नु भएको छ। लोकप्रिय गायिका विक्रम सम्वत 2052 साल वैशाख 11 गते दाङ जिल्लामा जन्मनुभए। विगत लामो समयदेखि अत्यन्तै निष्ठा र समर्पणका साथ कलाकारिता क्षेत्रमा सक्रिय रहेर नेपाली नागरिक समाजमा समर्पित।
टिका सानुले पाइन नसोचेको यति ठूलो सम्मान। चन्द्रलोक प्रतिष्ठान काठमाडौँ नेपालले राष्ट्रिय नारी सम्मान 2081 कार्यक्रम आयोजना गरेको र टिका सानुलाई सम्मान गरिएको छ। दर्शकवृन्द नमस्कार। आज हामी टिका सानुको नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। लोकप्रिय गायिका टिका सानु विक्रम सम्वत 2052 साल वैशाख 11 गते दाङ जिल्लामा जन्मिएकी टिका सानु विगत लामो समयदेखि अत्यन्तै निष्ठा समर्पणका साथ कलाकारिता क्षेत्रमा सक्रिय रहेर नेपाली नागरिक समाजमा समर्पित रहँदै आउनुभएको छ। नेपाली समाजका समय सापेक्ष परिमार्जन गर्दै स्वदेश तथा विदेशका माझ कर्णप्रिय स्वर र भाकाहरू प्रस्तुत गरेर हरेक नेपालीहरूको ढुकढुकीमा रहन सफल गायिका टिका सानुलाई सम्मान गर्न पाउँदा आयोजक टिम खुसी बनेका छन्। कलाकारिता क्षेत्रको माध्यमबाट आम नेपाली नागरिकको सेवामा खेल्नुभएको सक्रिय भूमिका सबैका लागि प्रेरणादायी छ र प्रशंसनीय हुँदै आएको छ। यस क्षेत्रको विकास र समृद्धिमा खेलेको भूमिकाको उच्च कदर गर्दै 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा चन्द्रलोक प्रतिष्ठानको तर्फबाट टिका सानुलाई यस वर्षको राष्ट्रिय नारी सम्मान 2081 प्रदान गरिएको छ। आगामी दिनमा अझै सक्रियशील, क्रियाशील, सशक्त रचनात्मक भूमिका खेल्ने विश्वास र भरोसाका साथ सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तरका कामना भन्दै सम्मान पत्र दिएको छ। दर्शकवृन्द, हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला।